स्वागत गरौँ।
लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य उसको मन।
पछि बुद्ध जन्मस्थल भारत हो भन्ने दुष्प्रचारको बारेमा प्रचण्ड वैराग्यमको जवाब के हुन्छ होला?
म त्यो फोन यता ल्याउँछु माइक हो। मने निश्चित रूपमा तपाईँ ढुक्क भएर भन्नुहोस् अलिक पर। मने अब उपरान्त मने कुनै अमेरिकनले गौतम बुद्धको जन्म भारतमा हो भन्यो भने तपाईँ त्यसलाई मने मुखभरिको जवाफ के दिनुहोस् भने मेरो गोरे भाइ गौतम बुद्धको जन्म भारतमा भएको होइन, बरु बाराक ओबामाको जन्म हाम्रो बारा जिल्लामा भएको भनिदिनुहोस्। मने कुनै बेलायतीले बुद्धको जन्म मने भारत हो भन्ने खालको मने कुनै एजेन्डा ल्यायो भने तपाईँ त्यसलाई मुखभरिको जवाफ मने के दिनुहोस् भने बुद्धको चाहिँ होइन, बरु त्यो डेभिड बेकम भन्ने मने जुन फुटबल खेलाडी थिए तिनको जन्म चाहिँ हाम्रो नुवाकोट जिल्लामा भएको, देवीराम बेकामी नै डेभिड बेकम हो भन्ने। अन्तिममा कुनै भारतीयले बुद्धको जन्मस्थल इन्डियामा भन्यो भने उसलाई के भन्नुहोस् भने बुद्धको चाहिँ होइन, बरु हाम्रो जवाहरलाल नेहरूको जन्म चाहिँ काठमाडौँमा भएको, तिनी काठमाडौँ खासमा नेवार हुन् भनिदिनु। त्यति भएपछि सबै ठिक हुन्छ। होगा त होगा, नहीं होगा त मने मकै त होगा।
धन्यवाद। छोटो कुराकानीमा यहाँलाई धन्यवाद।
किफालक हबीबी ज्यान। सबभन्दा पहिला मलाई जम्मा 10 मिनट समय दिएको छ, त्यसका लागि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। यी महान कलाकार, मैले आफैले महान बनाइन, तपाईँले बोलाइदिनु भयो। रामकृष्ण ढकालजी, कस्तो मिठो फोटो जसले छाने, कस्तो राम्रो फोटो, यस्तो फोटो हेर्नु ट्याक्कै यस्तो लागिरहेछ मनमा नै, सिडी कति बिक्ला सोचिरहेको छु। अन्जु पन्त चाहिँ 2 लाख घन्टा कम त यत्र नै भेट्दिनँ लेखेर गजुरेल चाहिँ पुरै त्यो मिठाल गोरुवा सोचेर हेर्दाखेरि ला मैले त ल्याउनै बिर्सेँ यार। के के अझै आ सिडी नै हेरी म त पहिलोपटक कुवेत हेरिरहेको छ। हेर्नुहोस् बसन्ती शर्मा भयो यस्तो राम्रो फोटो, मलाई कुवेत पनि यही यत्र पनि लान सिडी नेपाली बेच्छु लेख्छ। भाव त्यस्तो आए पनि यी कलाकार तपाईँलाई हँसाउन नचाउन मात्र आएका छैनन् साथी, यी कलाकार तपाईँको हृदय जोड्न पनि आएका छन्। रामकृष्ण ढकाल कति मिठो गीत गाएर जानुभयो, मन पराउने हजार भेटिन्छन्, जुनी काट्ने एउटै हुन्छ, जति रुवाओस् धरधरी रुवाओस् आफ्नो स्वास्नी आफ्नै हुन्छ। त्यस्तो राम्रो कलाकार अन्जु पन्तको झन् सुपरहिट गीत, नबिर्खे तिमीलाई नकाले तिमीलाई, बिना आठ देशमा उचाले तिमीलाई। गजुरेलको कुरै नगर्नुहोस्, के के अधिकारी, मैले व्याख्या गर्ने पनि अधिकारी, संसारमा सबभन्दा चर्चित अधिकारी रहेछन्। हेर्नुहोस् नेपालमा त्यसै मनमोहन अधिकारी, राजु अधिकारी, के के अधिकारी हुँदा हुँदा अघि रेडियोमा सुनेको कुवेती अधिकारी कहाँ आउनु थाहा भयो। त्यस्तो चर्चित कलाकार पशुपति शर्मा, my God, यस्तो राष्ट्रिय गीत गाइदिनु पर्यो, गाइदिनु भयो। मलाई अमेरिका यही, मलाई बेलायत पनि यही, हिमालमा जानुहोस् त्यही गीत बज्छ, तराईमा जानुहोस् त्यही गीत बज्छ। अस्ति सोलुखुम्बुको नाम्चेमा पुगेको पुरै शेर्पा दाई आफ्नो टर्नमा याम्या पास गयो पाउँदैन काम, चौरे चराउन फर्किन्छ काम, पुरै यही गीत गाइरहेको तराईमा गएको पुरै गीत। अरे हो अमेरिका यही हाम्रा, बेलायत भी यही, अमेरिका यही हाम्रा, बेलायत भी यही, कतरिया भी यही, कुवेतिया ये भोगी, पुरै त्यस्ता त्यस्ता राम्रा कलाकार तपाईँले छान्नुभयो, त्यसका लागि म सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु र उद्घोषक साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। यस्तो राम्रो उद्घोषण गर्नुभयो। मलाई लाग्यो यी उद्घोषकहरू नेपालका नम्बर 1 उद्घोषक भन्दा पनि उच्च कोटिका छन्, उहाँहरूलाई पनि एउटा सम्मान गर्नु। कतिपय ठाउँमा उद्घोषकहरू बोल्नै जान्दैन, आफूलाई राष्ट्रिय उद्घोषक भन्ने के भन्छन्, अब स्टेजमा म मनोज गजुरेललाई पस्किँदैछु भन्छन् कोहीले, त्यसले पस्किन म भात हो र। अब म स्टेजमा मनोज पस्किन म भान्से हो र बोल्न जान्दैन। तर यस्तो राम्रो उद्घोषणका लागि म राजनजी र तोयाजीलाई पनि धन्यवाद दिन चाहन्छु। जोरदार तालीले उहाँलाई सम्मान गरिदिनु होला। अब मलाई जम्मा 10 मिनट समय दिएको, म के बोलौँ के नबोलौँ, तरै पनि मित्रहरू तपाईँ हाँस्ने मुडमा हुनुहुन्छ हुनुहुन्न मलाई थाहा छैन। हाँस्ने मुडमा भएका दर्शकहरू ताली बजाउँछन्, कलाकारले मान्दैन कहिले पनि। धेरै धेरै धन्यवाद मित्र। म हँसाउन मात्र हिँडिरहेको छैन, विकृत राजनीतिले टुटाएको नेपाली सम्बन्धलाई जोड्न पनि आइरहेको छु। त्यसैले म सम्पूर्ण नेपालका जाति जनजातिहरूलाई उहाँहरूकै सम्बोधनमा सम्मान गर्दै भन्न चाहन्छु, पूर्वका लिम्बू मित्रहरूलाई सेवारो, त्यसै गरी मगर मित्रहरूलाई झोर्ले, गुरुङ मित्रहरूलाई आसीमाला, तामाङहरूलाई फ्याफुल्ला, कोही सिख हुनुहुन्छ भने उहाँलाई सत श्री अकाल। नेपालमा पनि मुस्लिम दाजुभाइ हुनुहुन्छ, उहाँहरूलाई अल्हम्दुलिल्लाह सलाम वालेकुम, र कोही हिन्दू हुनुहुन्छ भने उहाँहरूलाई हरिओम तत्सत, र त्योभन्दा माथि सबैको एउटै सूत्र छ, नेपालीहरूलाई जय नेपाल। नभन्नु होला यहाँ पार्टीका विभिन्न जनवर्गीय सङ्गठनका नेतालाई भेट्ने, तपाईँ के हो, म फलाना पार्टीको, म चिलाना पार्टीको। ए भाइ, पार्टीको राजनीति त देशमा गर्नुको मजा बेग्लै हुन्छ, यहाँ त हामी काम गर्न आएका हौँ, त्यो काम गर्ने र त्यसको मजा बेग्लै हुन्छ। तर जय नेपाल भन्दा कोही साथी मुस्कुक्क हाँस्ने, मनोजजी पनि हाम्रो कङ्ग्रेसको मान्छे हुनुहुन्छ। माफ गर्नुलाई, यो जय नेपाल कङ्ग्रेस पार्टीको जय नेपाल होइन सर। त्यसबाट म कङ्ग्रेस पार्टीको विरोध गर्ने, कङ्ग्रेसको मलाई दुईटा चिज गजब लाग्छ। एउटा चिज चाहिँ नेता प्रश्न नबुझे पनि बोल्न चाहिँ बोल्दैन। अर्को चिज नेतालाई सम्बोधन गर्ने तरिका स्पेसल हुन्छ कङ्ग्रेसको। कम्युनिस्टको चाहिँ जसलाई पनि कमरेड भन्ने, बाउ पनि उहाँको, मेरो गर्लफ्रेन्ड कमरेड, उहाँ चाहिँ मेरो छोरी कमरेड, उहाँ चाहिँ मेरो बच्चा कमरेड। कङ्ग्रेसको चाहिँ नेता सबैलाई दाई, सुशील दाई, शेरवार दाई, गगन दाई, चन्द्र दाई, विष्णु दाई, कृष्ण दाई, दाई दाई हुँदा हुँदा अस्ति एकजना 70 वर्षको बुढोले गगन थापालाई हप्काइरह्यो, गगन दाई तिमीभन्दा 10 वर्ष जेठो हो दाई। जय नेपाल शब्द यो तपाईँ हामी सबैले भन्ने शब्द हो। हुन त धेरै मान्छे कन्फ्युज हुन्छन् सर, म जब जय नेपाल भन्छु कतैले माधव नेपालको जय पो गरे हो कि, माधव नेपालको जय पनि होइन। तर माधवजीको एउटा चिज मलाई गजब लाग्छ मित्र, कि उहाँको दुईटा, एउटा शब्द अर्को शैली। शब्द चाहिँ सबै नेता हरेक पटक नयाँ नयाँ कुरा भन्छन्, माधव नेपालजी परार पनि त्यही भन्नुहुन्छ, आगो पनि त्यही भन्नुहुन्छ। वर्तमान परिप्रेक्ष्यमा, वर्तमान परिप्रेक्ष्यमा मैले माधव नेपाललाई सोधेँ, कमरेड कहिले काहीँ त विगतको परिप्रेक्ष्य पनि भन्नुहोस्, कहिले भविष्यको पनि भन्नुहोस्, खालि किन वर्तमान वर्तमान? माधवजीले भन्नुभयो, मनोजजी वर्तमान परिप्रेक्ष्यको कुरा गर्दा न विगतको कुरा याद आउँछ न भविष्यको, वर्तमानमा लिङठिङ लिङठिङ हुनुको मजै बेग्लै छ। माधव नेपालजीको अर्को गजब लाग्छ मलाई मित्र, सब बोल्ने शैली। अनि पोखरामा म माधव नेपालको नकल गर्दै थिएँ, एउटी महिला उठिन् र दाइ खबरदार माधव नेपाललाई व्यङ्ग्य गर्न पाइँदैन भनिन्। मैले किन बहिनी भनेको, दादा मलाई माधव नेपालको मनपर्छ भन्छन्। माधव नेपालको मनपर्छ, my God, के मनपर्छ बहिनी भने, दादा उहाँको स्टाइल मनपर्छ भने। माधव नेपालको कुन स्टाइल मनपर्छ भनेको, दादा माधव नेपालको स्टाइल यस्तो आकर्षक छ, कोही नेता यसो गरेर तर्साउँछन्, कोही यसो गर्छन्, कोही यसो गर्छन्। माधव नेपाल मात्र एउटा यस्तो नेता हो जो हरेक महिला पुरुष स्पेसली हामी हाम्रो अगाडि उभिँदा पनि जहिले पनि वर्तमान परिप्रेक्ष्य। बिचरा बहिनीलाई कन्फ्युज हुँदो रहेछ, माधव नेपालले तिमी च्वाक्छौ च्वाक्छौ भनेर। त्यस्तो मित्रहरू, जय नेपाल शब्दको अब पुनर्व्याख्या जरुरी छ साथी। जय नेपाल न कुनै पार्टीको पेवा हो, न कुनै व्यक्तिको सेवा हो। जय नेपाल देशको जय हो, मातृभूमिको जय हो, जनताको जय हो। जसले भन्दैन देशको जय हो, त्यो देश छोडेर गए हो। भन्नुहोला मनोजजी देश छोडेर गए हो, तपाईँले हामीलाई व्यङ्ग्य गरे भन्नुहोला, त्यो होइन मित्र। देश भनेको अब मेची र महाकालीको सिमाना मात्रै होइन। देश त्यो हो जहाँ नेपाली बोल्ने जनता बस्छन्, त्यो पनि देश हो। जहाँ मातृभाषा बोलिन्छ त्यो पनि देश हो। हुन त धेरैलाई कन्फ्युज हुन्छ, हाम्रो ढाका टोपी लगाएका सरहरू पनि हुन्छ, मनोजजी राष्ट्रवादी त हामी पनि हौँ। भ्रम नपरोस्, तपाईँले ठिक छ धन्यवाद ढाकाको टोपी लाउनु भएको छ, राष्ट्रवाद झल्क्या छ, तर ढाकाको टोपी लाउन साथ सबै नेता राष्ट्रवादी हुँदैनन्। यही टोपी जनताको टाउकामा पर्यो ढाकाको भो, गलत नेताको टाउकामा पर्यो ढाकाको।
त्यसैले हामी जहाँ छौँ, जहाँ बसेका छौँ, आफ्नो देशलाई माया गरौँ, किनभने हामी सबैको मनमा देश दौडिरहेको छ। र एउटै आवाजमा भनौँ, यो मन त हाम्रो मन मात्रै नेपाली हो। मन बाहेक के छ तपाईँको नेपाली? मेरो के छ? म त मन बाहेक केही पनि देख्दिनँ। शरीर चाहिँ स्वदेशी छ माने, मेरो पनि तपाईँको पनि। शरीर स्वदेशी, शरीरमा लाउने नाना विदेशी। शरीर स्वदेशी, शरीरमा लाउने नाना विदेशी। कण्ठ स्वदेशी, कण्ठले गाउने गाना विदेशी। शिर स्वदेशी, शिरको छाना विदेशी। पेट स्वदेशी, पेटले खाने दाना विदेशी। स्वदेशी भन्नु त एउटै मात्रै देख्छु म। म त स्वदेशी एउटै चिज देख्छु। हेर्नुहोस्, नेपालमा नेता भन्छन् नि स्वदेशी, सरकार स्वदेशी, तर सरकारमा राजदूत प्रभाव विदेशी। सरकार स्वदेशी, सरकारमा प्रभाव विदेशी। नियुक्ति स्वदेशी, नियुक्तिमा दबाव विदेशी। शिक्षक स्वदेशी, शिक्षकको बान्की विदेशी। कृषि स्वदेशी, कृषकको खान्की विदेशी। स्वदेशी भन्ने त एउटै मात्रै देख्छु म, त्यो हो गर्भाधान। गर्भाधान मात्रै रह्यो बाँकी, जहाँ शुद्ध नेपाली लगानी हुन्छ। गर्भाधान मात्रै रह्यो बाँकी, जहाँ शुद्ध नेपाली लगानी हुन्छ। न अमेरिकाको हस्तक्षेप सुहाग रातमा, न भारतको उत्तेजनाले छुन्छ। यहाँ युवा साथीहरू हुनुहुन्छ, मलाई पत्रकारले सोध्नुभयो, मनोजजी संविधान कहिले बन्छ? त्यत्रा ठुला नेता चुनावमा हारे, चुनावमा हारिसके पछाडि कसरी संविधान बन्ला? पहिलो पटक तपाईँलाई गम्भीर कुरा सुनाउँदैछु मित्र, ठुल्ठुला नेताले चुनाव हारे दुई दुई ठाउँबाट। प्रचण्डजीले काठमाडौँमा हार्नुभयो, माधवजीले काठमाडौँ रौतहटमा जित्नुभयो। यसको कारण दुईटा छन्। एउटा रियल कारण त तपाईँले थाहा पाउनु भएको छ कि भोट दिएनन् जनताले। गजुरियल कारण तपाईँलाई थाहा छैन, पहिलो पटक सुन्न चाहनुहुन्छ भने मनोज गजुरेल ताली माग्दैन। प्रचण्डजीले काठमाडौँ चुनाव हार्नुभयो, त्यसको गजुरियल कारण थाहा छ तपाईँलाई? कारण रहेछ भाषा। तपाईँलाई थाहा छ नि, हामी नेपाली विभिन्न ठाउँका छौँ, हाम्रो भाषा लवज फरक छ। पूर्वेलीको आफ्नो लवज फरक छ, होइन हो महिला कहिले आयो हो तेरी मा लैजाने हो, यो पूर्वेलीको भयो। तपाईँ काठमाडौँमा आउनु अर्कै छ, तपाईँ गोर्खा लमजुङमा जानु, ए बेहेन पनि आहा मलाई थाहा, ए के हेन मलाई भोक लाहा। अझै पोखरामा जानुहोस् त्यहाँ अर्कै छ, ए बा कहिले आइछौ त बिहेनु पनि आइछन् र। अझै पश्चिम जानुहोस् त्यहाँ चाहिँ प्र भन्ने शब्द आउँदैन, प्रजातन्त्र प्रकाश प्रेम हुन्छ। अझै सुदूर पश्चिम जानुहोस्, माइगढ अम्बिका सर डोटी होइन तपाईँको, तपाईँको झन् मिठो बाइक गढ। पहिलो पटक अब बड्डा त कहाँ कहाँ गयो आऊ, तम्रो डोटी गएको त झिक्किनीको लागि हो, तम्रो घर गएको त बाटामी गाड पडक छ, बडो मिठो छ। तर अर्कै ठाउँको मान्छे अर्कै ठाउँमा भोट माग्दा भाषा नबुझेर चिप्ल्याएर छ। जस्तो प्रचण्डजी त पोखराको, ए बा कहिले आइछ पर मेरो त कन्नो दुखी चका भन्ने मान्छे काठमाडौँमा आएर पनि सायद त्यही भाषामा भोट माग्दै होला। भने निश्चित रूपमा यसपटक पनि हामीलाई भोट दिनुपर्छ भन्ने हाम्रो ठाउँमै छ। तपाईँले हामीलाई यसपटक पनि जिताउनु भयो भने देशलाई र तपाईँको सपनालाई कन्यामा बोकेर हिँड्छौँ भन्दै होला। सायद काठमाडौँको जनताले उल्टो बुझेर यो फोरी बुढाले किन भोट दिने नदिए होला। बाबुरामजीले गोर्खामा जित्नुभयो, रूपन्देहीमा हार्नुभयो, सायद त्यहाँ पनि भाषाकै कारण होला। गोर्खाको त आफ्नो लवज छ, बिहिनो कहाँ गएको भन्ने लाहा। बाबुरामजी मात्रै एउटा यस्तो नेता हो जो रक्सी नखाइ लाग्छ हरेक भन्ने लाहा, मलाई लाहा, मलाई लाहा। तर रूपन्देहीमा गएर त्यही भन्नु, यसपटक हामीलाई भोट दिनुपर्छ भन्ने हामीलाई लाहा, हामीलाई लाहा भन्नु होला। सायद लाहा त लाहा, रूपन्देहीको त ए प्रलाई लाहा, अस्ति पनि चन्दा लाहा, अहिले पनि लाहा, ए लाहा, एक रुपियाँ पनि दिँदैन होला। माधव नेपालजीले काठमाडौँमा नै जित्नुभयो, रौतहटमा जित्नुभयो, त्यहाँ पनि भाषाकै कारण हुनसक्छ। जस्तो उहाँको एकजना पिए हुनुहुन्छ माधव नेपालको, उहाँको नाम यादव शर्मा। सायद यादव शर्माले काठमाडौँमा गएर हजुर मेरो नाम यादव शर्मा, हाम्रो माधवजीलाई भोट दिनु पर्यो भन्यो होला। अनि पहाडतिरका मान्छेले ए यादव शर्मा भनेपछि हाम्रै पहाडको शर्मा बाहुन रहेछ, यसलाई दिउँ भनेर दियो होला। तराईमा गएर तिनै यादव शर्माले नाम उल्टाएर हजुर मेरो नाम शर्मा यादव भन्यो होला, ए यो पनि हाम्रै तराईको छ दियो होला। कुरा जे भए पनि फेरि पनि संविधान नबन्ने खतरा छ मित्रहरू। मलाई थाहा छ तपाईँ रमाइलो मात्रै गर्नुहुन्न, आफ्नो देश दुख्दा तपाईँको छाती पनि दुख्छ। Am I right? देशको संविधान नबन्दा तपाईँको मन पोल्छ। Am I right? यहाँ हाम्रो नेपाल सरकारको प्रतिनिधि हुनुहुन्छ विशाल भट्टराईज्यू, उहाँ मार्फत मित्र एउटा सन्देश सम्प्रेषण गरौँ आफ्ना फेसबुकमा, आफ्ना गीत कवितामा कि संविधान बनेन भने यो अन्तिममा म एउटा शब्द भन्छु, तपाईँलाई मन पर्यो भने एउटा यस्तो ताली बजाउनुहोस्, त्यो तालीको तरङ्ग उहाँ मार्फत नेपालमा संविधान सभामा बसेका नेताको कानमा करेन्ट लागोस्। फेरि पनि संविधान बनेन भने पार्टीहरू हुनेछन् दिल्ली जाने रेलमा, पार्टीहरू हुनेछन् दिल्ली जाने रेलमा, नेता हुनेछन् नरक जाने जेलमा, जनता हुनेछन् अन्धेरी रातमा, देश हुनेछ पराईको हातमा। मित्रहरू, मलाई धेरै युवा सोध्छन्, मनोज दाई, मनोजजी, मनोज भाइ, हाम्रो नेपाल कहिले त्यस्तो बन्ला जुन दिन हामी आफ्नै आमाले पकाएको भात खाएर नजिकैको फ्याक्ट्रीमा काम गर्न जान पाऊँ? सायद तपाईँको मनमा यो प्रश्न उठ्छ। Am I right? तपाईँको मनमा प्रश्न उठ्छ कि आफ्नी श्रीमतीको काखमा कहिल्यै नछुट्ने गरी त्यही देशमा बसेर आफ्नै घर छेउमा श्रम गरे पनि म त्यहीँ बस्न चाहन्छु, आफ्नो बच्चालाई काखमा राखेर रुन चाहन्छु, फकाउन चाहन्छु। कुन दिन त्यस्तो बन्ला नेपाल? सायद मनमा यो प्रश्न उठ्छ हो। म भन्छु मित्र, काममा तपाईँ लजाउनुहुन्न भने म मेरो कम्पनीमा जागिर दिन्छु। जागिर खान तयार हो? ओके, मेरो कम्पनीको नाम हो सुइढाप। धेरैलाई थाहा छ कि छैन सुइढाप? काममा लजाउनुहुन्न, थाहा छ सुइढाप? ल सुइढाप भनेको यस खलासी। प्लिज प्लिज यो ड्राइभर खलासीलाई अन्डर एस्टिमेट नगर्नुहोस्। कपडामा सबभन्दा राम्रो फाइबर, मान्छेमा सबभन्दा राम्रो ड्राइभर। ओके, खलासी भनेको नि याद गर्नुहोस्, कहिलेकाहीँ काठमाडौँ या सहरमा जाँदा क्याफे लेखेको देख्नुहुन्छ नि, क्याफे देख्दैमा खाजा घर नसम्झ, त्यो साइबर पनि हुनसक्छ। खलासी भन्दैमा खलासी नसम्झ, एक दिन ड्राइभर पनि हुनसक्छ। खलासीको मिनिङ हेर्नुहोस्, यस्तो मिठो छ अर्थ। ख भनेको खायो, ल भनेको लायो, सी भने सिद्ध्यायो। न हिजोको चिन्ता न भोलिको तनाव। भाइ भोलि जिन्दगी मरेपछि फर्किन्छ फर्किन्छ थाहा छैन। ऋणम कृत्वा घृतम पिबे, त्यसले ऋण गरेर घिउ खाऊ, त्यस्तो पेसा खलासी। यस मेरो कम्पनीको गाडी चल्छ काठमाडौँको चाबेलदेखि कलङ्कीसम्म। म हरेक दिन कराउँछु बेलुका 12 घन्टा। म भन्छु ए चाबेल कलङ्की, चाबेल कलङ्की, 12 घन्टा एउटै शब्द दोहोऱ्याउँदा कहिलेकाहीँ मलाई त्यो चाबेल कलङ्की सुन्नु कि कविता भने जस्तो लाग्दैन। हुन त कवि कोही हुनु लाग्यो थुप्रै, अब अनलाइनले धेरैले कवि बनाएको छ। मनोजजी जाओ चाबेल कलङ्की चाबेल कलङ्की दुईटा शब्दमा कहीँ कविता हुन्छ भन्नु होला, तर मेरो कवितामा भाव खोज्नु, स्पिड खोज्नु, चाबेलदेखि कलङ्की, कलङ्कीदेखि चाबेल। यस गौशालाबाट 5जना मान्छे चढे मित्रहरू, 5जना मध्ये एकजना थिए पन्जाबी सरदारजी। गाडी अगाडि बढो, म हरेक स्टेसन पछि कराउँदैछु। बानेश्वर आयो, मैले कराएँ ए बानेश्वर भनेको सौभाग्य बानेश्वरमा उत्रिने मान्छेको अनुहार पनि ठ्याक्कै यो परेको बानरकै स्वर जस्तो रहेछ। पन्जाबीले अचम्म लागेको छ, ए यो उत्रिने मान्छेको नाम चाहिँ बानेश्वर रहेछ, यो खलासीको चिन्जानको मान्छे रहेछ भनेर लाग्यो त्यसलाई। गाडी अगाडि बढ्यो, आयो मैती देवी, त्यहाँ पनि त कराउनु पर्यो नि भने ए मैती देवी, त्यहाँ पनि ज्यान परेको मैती जस्तै देवी फुत्रुक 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 उत्रिने। फेरि उनले हेरे, हो हरेक पेसेन्जरको नाम कण्ठ रहेछ मोरालाई पनि लाग्यो। गाडी अगाडि बढ्यो, पुग्यो पुतली सडक। मैले भने ए पुतली सडक, त्यहाँ पनि एकदम राम्ररी ज्यान परेको पुतली जस्तै नानी फुत्रुक्क उत्रे। पन्जाबीले खपी नसक्नु भएछ। उसले मलाई सोध्छन्, अरे मुन्डे तुम त हरेक पेसेन्जर का नाम भी जानते हो भाइ सोध्छन्। म भन्छु हाँ जी जानता हूँ जानता हूँ भन्छु। गाडी अगाडि बढ्छ, आउँछ सिंहदरबार। म भन्छु ए सिंहदरबार। पन्जाबी मलाई के सोध्छन्, अरे मुन्डे मेरा नाम तो सुल्टा बोला करे, मेरा नाम तो सुल्टा बोला करे, सड्डे नाम सिंहदरबार नहीं दरबार सिंह हो। मैले भन्छु पाजी, फेरि ध्यान दिनुहोस्, नेपालीले पाजी भने मार्छन्, पन्जाबीले भने पाजी भन्न मिल्छ। मैले भने पाजी ये सिंहदरबार मान्छे का नाम नहीं है, ये सिंहदरबार दरबार का नाम है। यहाँ नेता बैठता है, मंत्री बैठता है, राजदूत बैठता है, सभासद बैठता है, जनतालाई आश्वासन देता है, सपना का बिक्री करता है, लेकिन सपना कहिल्यै पूरा नहीं करता है। कुकुर र बिरालो जो गाँड कोराकोर करता है। भनेको मलाई पन्जाबी मित्रले एउटा गम्भीर प्रश्न सोधे मित्र, जसको जवाब मैले अहिलेसम्म पाएको छैन। प्रश्न तपाईँलाई सुनाउँछु, मन पर्यो भने एउटा तालीको तरङ्ग त्यहाँसम्म पुर्याइदिनु होला। मलाई सोध्यो मनोज एक बात बताओ, जुन परिवार एकदमै मिलेर बसेको हुन्छ त्यसलाई घरबार भन्छन्। जुन परिवार मिलेर बसेको हुन्छ त्यसलाई घरबार भन्छन्। जुन हतियार एकदमै लाग्ने हुन्छ त्यसलाई तरबार भन्छन्। तर जहाँ पस्नासाथ नेता कुकुर र बिरालो जस्तो गर्छन् त्यसलाई किन सिंहदरबार भन्छन्? अर्को पनि छ मेरो कम्पनी, कम्पनी नम्बर 2, यो छ सुइडा, काम गर्ने इच्छा दरखास्त हाल्नु होला। अर्को छ तिर्ज्याप। तिर्ज्याप भनेपछि कस्तो हुन्छ नि, चोक चोकमा बस्ने टुर्र पार्ने झ्याप्पा पारेलाई लाइसेन्स। ट्राफिकको जागिर हेर्नुहोस्, म पनि कुनै बेला ट्राफिक थिएँ, 13 वर्ष ट्राफिकमा काम गरेँ सर। बडुवा कहिले पनि एउटा फुली थपेर हल्दारको हल्दार हेर्नुहोस्। ज्योतिषीले देखाउन गएँ, बाजे के भयो मेरो भनेको यसो भन्नु तपाईँको मनमा एकदमै कुरा खेलिरहन्छ हो भन्छ। ए भाइ जसको पनि खेल्यो त्यो त तैँले पनि भन्नुपर्छ र। अनि तपाईँको हातबाट गएको सामान फर्किन गाह्रो हुन्छ हो, जसको पनि त्यही हुन्छ नि, सात आठवटा जे हो त्यो भनिदिन्छ। बाजे त्यो होइन, खास मेरो बडुवा किन भएन भनिदिनुहोस् भनेको। बडुवा किन भएन भने तपाईँलाई धरती माताको श्राप लाग्यो भन्छ। ए बाबा, म त धरती मातालाई सम्मान गर्छु, अपराधी बाउ भए पनि बाँच्छु, आमा भए पनि जेल हाल्छु, दाजु भए पनि मुद्दा हाल्छु, म त जाहिर खाएको मान्छे। धरती माताको श्राप कसरी लाग्यो बाजे भनेको। बाजे भन्छन् मनोज बाबु, आफ्ना हाकिमलाई स्यालुट हान्यो त्यो त ठिकै थियो, चोरलाई पनि स्यालुट हान्छौ, डाकालाई पनि हान्छौ, तस्कर पनि हान्छौ, नेताका गुन्डालाई पनि हान्छौ, हरेक पटक जय नेपाल साफ साफ भनेर धरतीलाई लात्तीले हानेको पाप लाग्यो तिमीलाई भन्नुहोस्। त्यसपछि जागिर गएँ, छोडिदिएँ मैले। एक दिनको घटना, म पोखरामा छु, बेलुका मादक पदार्थ सेवनको चेकिङ चलिरहेछ, मैले रोकिरहेको छु, टाक्क एउटा मोटरसाइकल हल्लिँदै आयो, दुईजना मान्छे परबाट आइरहेछन्। रोकेँ, सोधेँ मापसे गर्नुभएको छ भने केटाहरू भित्रै हेलमेटबाटै गरेको छैन दाइ दिइरहेछन्। हेर्नुहोस्, थाहा भइहाल्यो, हेलमेट खोल्नुहोस्, टक्क हेलमेट खोलेको, my God sir नभनिदिनु होला, दुईजना लोकप्रिय कलाकार छन् पोखराका, लोकदोरी गाउने मान्छे, मेरा एकदमै प्रिय कलाकार साथीहरू, मलाई मनपर्ने, अब छोडिदिउँ पछाडि असै हाकिम बसिरहेको, ए सामान तेरो बाउलाई भन्दैछु फेरि। अब यसो हेरेँ, अब त्यो एकपल्टलाई मनोजी छोडिदिनु न प्लिज प्लिज, अब छोडिदिन मन लागेको छ, हाकिमलाई जात तेरो बाउलाई, मेरो बाउलाई जात्ने कि छोडिदिने कन्फ्युज भएँ। त्यो ब्रेक लाइजर यानि कि मापसे चेकिङ गरेर मेसिन निकालेर नाटक गर्नु पऱ्यो साथीहरूलाई बचाउनु, ल अलिकति हा गरेर जस्तो गर्नुहोस् म छोडिदिन्छु भनेर, ल हा गर्नुहोस् भनेको दया गर्ने न ल भित्र तानिदिन्छु फेरि, त्यो भित्रले त देखाउँदैन, ए, नाटक नगर्नु हेर हाकिमले गाली लु हा गर्नु ल हा भन्छ, त हा चरा त हुँदैन। लास्टमा गाली ए जात तेरो बाउलाई भन्यो। मलाई पर झनक्क रिस उठ्यो, मैले पनि मित्र नाटक गर्ने ठाउँ होइन, लामो हा गर्नुहोस् भनेको, लामो त लामो लोकदोरी गायक साथीहरू यति लामो हा गर्थे, हा माया तिमीले गरेनौ वास्ता, गरेनौ वास्ता, चौतारीको छेउमा मै बस्दा पाइन खबर, घर फर्की आउनु हो मेरो लभर भनेर गाइदियो केटाहरूले। मुडमा म नाच्न थालेछु। त्यही बेला केटाहरू टाप बसेछन्, जागिर चल्या जागिर खुस्कियो, बाँच्नु त पर्यो। अर्को कम्पनीमा गएँ टुरिस्ट गाइड, मलाई सोध्नुभयो एकजना मित्रले, मनोजजी तपाईँ अङ्ग्रेजी जान्नुहुन्छ भने म कुरियरलाई घुमाउन ल्याइदिन्छु भन्नुभयो। खास अङ्ग्रेजी त म जान्दिनँ, हुन त अङ्ग्रेजी दुई प्रकारका हुन्छन्, एउटा रियल अङ्ग्रेजी, अर्को गजुरियल अङ्ग्रेजी। रियल अङ्ग्रेजी त तपाईँलाई थाहा छ, म जान्दिनँ, गजुरियल अङ्ग्रेजी सिकिरहनुहोस्। Are you okay भनेको तिमी साबुन हो भने हेर्नुहोस्। By the way all right भनेको बाई भनेको किन्नु, द भनेको यो, वे भनेको बाटो, अल राइट सबै दायाँ जान्छन्। त्यो टाइपको अङ्ग्रेजी हुँदैन मनोजी, यसरी हो। अनि इन्डियनलाई घुमाउनुहुन्छ भने अनि घुमाउँछु, अलिअलि हिन्दी त आउँछ आउँछ आयो नि त होइन, हिन्दी आउँदा आयो आउँदा आयो भन्थ्यो, आउनु त आउँदा आयो हेर्नुहोस्। अनि इन्डियन बुढाले घुमाउँछ, सर ये लेक साइड है, यता सराङकोट है, यता जाँदा फेवाताल पर्ता है, यता बागलुङ पर्ता है, यता बलेवा पर्ता है, यता गुल्मी पर्ता है, यता ठाडै जाता है, यता अन्नपूर्ण पर्ता है, हे कि हे दिँदै थिएँ। इन्डियन त इन्डियन, आफूलाई इन्डियन हिन्दी त्यही पनि हे मात्रै लाउने, साउथ इन्डियन बुढाहरू परेछन्। बुढा पनि ஐயையோ அப்பா அம்மா அக்கா அண்ணன் ஏட்ல ஓண்ட எப்படி இருக்கீங்க, இல்ல மாடை இல்ல தண்டு ஓடி இல்ல அதை மனுஷன் भनिदिरहेछ। अब के भन्ने भन्ने, हजुर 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 ए बाबा के जवाब दिने, के सोधेको, यसर यसर मात्रै भन्दैछु। अनि बुढाले बुढीलाई Nepal country, Nepal country, country independent, country independent, leader जति सबै साला इन्डिपेन्डेन्ट, राष्ट्रवाद इन्डिया। ओ my God, यिनीहरू सक्दिनँ भने लु यार म साउथ इन्डियनलाई घुमाउन सक्दिनँ, नर्थ इन्डियनहरू हो भने अलिअलि घुमाउँदा आयो भने। अनि नर्थ घुमाउँदै थिएँ, त्यो लेफ्ट साइडमा एउटा बुढो मान्छे जाँड खाएर लडिरहेछ। यो कस्तो कसले लेखा है?
जस
राम्रो लेखा। लानु, रोयो, लानु, रोयो, कस्तो रोयो? ओके, यो लानु। हजुर, मलाई दुईजना बुढाबुढी आउनु त आमा बा आमा भयङ्कर स्लिम थिएँ म त्यतिखेर। मलाई सोधिन, अरे मनोज तुम त बहुत स्लिम हो भाइ, क्या रामदेव का योगा करते हो क्या? और सोधिन, होइन दिदी हम योगा नहीं करते, हम खास में क्या करते हैं अनि मैं बिहान बिहान कूदने करता है। भने क्या करते हैं? नहीं कूदने करता है भनेको केही गर्दा मरिजाऊ कुद्ने गर्ता हूँ, केही बुझ्दैन। ये क्या होते भाइ कुद्ने करता हूँ? यसलाई के गरी सम्झाउने होला? यसो सोच, ए यसलाई हिँड्नेलाई हिँड्ता हूँ, सुत्नेलाई सुत्ता हूँ, उठ्नेलाई उठ्ता हूँ, कुद्नेलाई पनि ता हालिदिनुपर्छ भने ठ्याक्क लगाएर दिदी मैं कुद्ता हूँ भन्थे। हेर्नुहोस्, निली भइहाल्यो। पहिला बङ्गोली थिइन्, क्या तुम कुत्ते हो? जी दीदी मैं कुत्ता हूँ और हमारे ये मोटे दाई भी कुत्ता है, लेकिन दीदी मैं 5 किलोमीटर कुत्ता हूँ, ये जी 5 फीट में कुत्ता है। 5 किलोमीटर कुत्ते हो, देखने में 5 फुट का भी नहीं है, 5 किलोमीटर कुत्ते हो। जी दीदी हम कुत्ते हैं। दीदी आप भी बहुत स्लिम हो, आप भी कुत्ती हो क्या? उनको झन्डै मारे, मैं कुत्ती नहीं हूँ, तुम कुत्ते हो। मैले रिसा, हाँ दिदी हम तो कुत्ते हैं भन्ने कुरा रियल होइन मित्र, गजुर रियल हो। तर पनि रियल कुरा हृदयमा भाव राख्नुहोस्। ईश्वर बस्दछ उसैको समीपमा, ईश्वर बस्दछ उसैको समीपमा, गर्दछ विश्वास जसले श्रम र सिपमा। ड्राइभर खलासी लोडर हुन् वा जहाज उडान भरुन्, एउटै हो। ड्राइभर खलासी हुन् लोडर वा जहाज उडान भरुन्, कर्मशील हातलाई सबले सलाम गरून्। मलाई दिएको समय सकेको छ। जाँदा जाँदै मित्र दुईटा शब्द राख्न चाहन्छु। फेरि आयो के भन्नु, जस मजा आयो क्या मलाई, यस्तो मजा आयो। नेपालीहरू अल्छी छन् भन्थे नि, अल्छी भएको बच्चा कसरी जमाउँछ? माने क्या तपाईँहरूलाई मैले? म सुदूरपश्चिमको हाम्रो अम्बिकाजीसँग कुरा गर्दै थिएँ, उहाँ डोटीको हुनुहुन्छ, म सुदूरपूर्व ताप्लेजुङको मान्छे, पहिलोपल्ट डोटी गएको, भाषा नमिलेर बिजोग गर्नुहोस्। उता गइहालेँ म। अनि डोटीमा 10:30 बजे आयोजक लिन आउँछु भनेको बस पार्कमा कुरिरहेको छु, 11:30, 11:45, 12:15 भइसक्यो, आउँदैन कोही पनि। 12:30मा बल्ल एकजना आयोजक आइपुग्यो। मैले भने ह्यात्तेरी बल्ल आइपुग्नु हो भनेको, सानो रहेछ छैन, तैँले कसलाई बल्ल भने आऊ हुन्छ। मैले तपाईँलाई बल्ल भने, बल्ल आइपुग्नु हो भनेको, फेरि बल्ल भन्छौ। लास्टमा थाहा त गोरुलाई बल्ल भन्दो रहेछ। पशुपति शर्मा स्याङ्जाको मेरो दोहोरी चलिरहन्छ। अनि के छ पशुपति क्यारी चौ त भन्छु, क्यार्नु दाइ म त छोरीलाई लोटाएर बसेको छु। हाम्रो पूर्वतिर लोटाउने हुन्छ, गोबरले चुलो लोटाउने, ऊ छोरीलाई लोटाइरहेछ। पछि थाहा पाएँ लोटाउने, यसो लडाइरहेको छु, लडाएर थुमथुमे लैले बाबा लैले भनेको छु भनेको छ। एक दिन मलाई यस्तो मिठो पञ्च मारो पशुपतिले, मनोजजी तपाईँ झापालीहरूलाई पनि मसँग व्यङ्ग्य छ भनौँ। के छ भाइ भनेको, तपाईँ झापालीहरूको मुटु यत्रो हुन्छ भन्छ। हे होइन भनेको, हो दाइ। कसरी बाबु भनेको, तपाईँ पूर्वको मान्छेलाई के गर्दै हो भनेर सोध्यो भने, ए म त भात खान आँटेको भन्छन्, जब भात खान आँट्नुपर्छ। के गर्दै हो? म त सुत्न आँटेको, जब सुत्नु सगरमाथा चढ्नु हो। नेपालमा विशाल भाषा छन्, विभिन्न भाषिका छन्। मित्र म छोट्याएँ र जाँदा जाँदै मैले भन्न खोजेको नेपाल विशाल छ, प्रत्येक 700 किलोमिटरमा अलग भाषा छन्, अलग संस्कृति छन्, अलग संस्कार छन्। झापालीको कुरा गर्दा 30 तारिकमा झापालीको कार्यक्रम सुने, धुर्मुस भाइ पनि आउँदैछ, उहाँहरूलाई पनि म शुभकामना दिन्छु भन्दै म अन्तिममा दुईटा शब्द जोडेर बिदा माग्न चाहन्छु। मित्र समय भएन, धेरै गफ गर्दा गर्दै तपाईँको कथा मैले सुनाउने बाँकी छ, देशको व्यथा जोड्नै बाँकी थियो, विश्वको राजनीतिलाई व्यङ्ग्य हान्नै थियो, तर समय भएन, अर्कोबाट भेटौँला। फेरि पनि हृदयमा एउटा भाव राख्नुहोस्, जात धर्म लिङ्ग सबै आफ्नो राख्नुहोस्, तर त्योभन्दा माथि एउटा भाव राख्नुहोस्। पूर्व पश्चिम बाँडिएका नेपालीका मन, पूर्व पश्चिम बाँडिएका नेपालीका मन, मन दुख्दा स्याङ्जालीको झापा कठै भन, नारायणीमा बाढी आउँदा कर्णालीमा पहिरो, जात भन्दा नेपालीको नाता हुन्छ गहिरो। धन्यवाद, जय नेपाल।